खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो आईसीए दूर शिक्षा। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र आईसीए दूर शिक्षामा हामी शिक्षाका बारेमा कुरा त गर्छौँ, तर खुला विश्वविद्यालयको माध्यमबाट ओपन युनिभर्सिटी र यसबाट लिन सकिने फाइदाका बारेमा हामीले हरेक हप्ता यो समयमा कुराकानी गर्ने गरेका छौँ रेडियो कान्तिपुरमा। र हामीले जहिले भन्छौँ नि, तपाईँ काठमाडौँभित्रै हुनुहुन्छ तर कुनै कारणले गर्दाखेरि समय दिएर कलेज जान टाइम छैन, कामको व्यस्ततामा हुनुहुन्छ वा कुनै कारणले गर्दाखेरि तपाईँलाई प्रत्येक दिन कलेज जान मिल्दैन वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, काठमाडौँ आउन, बस्न, पढ्न, लेख्न र यो सबै कुराहरू तपाईँलाई मिल्दैन वा देशभन्दा बाहिर हुनुहुन्छ, कुनै पनि कारणले गर्दा आफ्नो पढ्ने लेख्ने चाहना बीचमै छुट्यो कि जस्तो लागेको छ वा अब म बाहिर आएँ पढ्न लेख्न सक्दिनँ भन्ने जस्तो लागेको छ भने यो जुनसुकै अवस्थामा तपाईँ भए तापनि आईसीएले सहयोग गर्न सक्छ र तपाईँले आफूले पढ्न चाहेको कुनै पनि एउटा कोर्सलाई लिएर सजिलै तपाईँले पढाइ लेखाइलाई अगाडि बढाउन मिल्छ, जसले गर्दा आफ्नो व्यक्तिगत र व्यावसायिक जीवन दुवैतिर तपाईँ अगाडि बढ्न मिल्छ। आईसीए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै, र आईसीए एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी खुला विश्वविद्यालय इग्नुद्वारा सम्बन्धन प्राप्त छ र नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा मान्यता प्राप्त छ आईसीए र आईसीएका विभिन्न कोर्सेस। 4445540 यो आईसीएको टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि यहाँले आईसीएको बारेमा प्रशस्त जानकारी लिन मिल्छ। आज हामी रेडियो कान्तिपुरको स्टुडियोमा लाइभ प्रत्यक्ष छौँ आईसीए दूर शिक्षामा र मसँग स्टुडियोमा पद्मा म्याम हुनुहुन्छ, पद्मा केसी, उहाँ associate director of academics ICA। र हामी दुवैजना स्टुडियोमा हुँदाखेरि तपाईँ जो जो नेपालभित्र र नेपालभन्दा बाहिर बसेर हामीलाई सुनिराख्नु भएको छ, पढाइ लेखाइसँग सम्बन्धित केही क्वेसन्स छ वा छन् भने तपाईँले सजिलै हामीलाई राखिदिन मिल्छ, जसको लागि रेडियो कान्तिपुरको फेसबुक पेज हेर्नुभयो भने त्यहाँबाट यो प्रोग्राम लाइभ भइरहेछ, गइरहेछ अडियो लाइभ। त्यहाँ सुन्दै तपाईँले यदि कमेन्ट गरिदिनु भयो, आफ्ना क्वेसन्स आफ्ना क्वेरिज राख्नुभयो, समस्या राख्नुभयो पढाइ लेखाइसँग सम्बन्धित भने म पद्मा म्यामलाई राख्छु र हामी यहाँहरूका क्वेसन्स क्वेरिजमा कुराकानी गरौँला झन्डै 6:30 सम्म। जस्तै मैले स्कुलको 2-4 क्लास पढेँ, त्यसपछि 10 वर्ष 15 वर्ष 20-30 वर्ष पढाइ लेखाइ छुट्यो, अब कसरी पढ्न सकिन्छ, वा म यो स्ट्रिम पढ्दैछु, यो फ्याकल्टी अर्को चेन्ज गर्नु पर्यो, कसरी गर्न सकिन्छ, म देशमै छैन कसरी पढ्न सकिन्छ, मसँग समय नै छैन कसरी पढ्न सकिन्छ, यी विभिन्न क्वेसन्स क्वेरिज यहाँको हुनसक्छ। यसलाई पद्मा म्यामले आज डिल गर्नुहुन्छ। म्याम, सबभन्दा पहिला आईसीए दूर शिक्षामा यहाँलाई स्वागत छ।
धन्यवाद।
क्वेसन्सहरू हाम्रो फेसबुक पेजमा रेडियो कान्तिपुरको फटाफट आउन थालिसक्यो। त्योभन्दा अगाडि एउटा अपर्च्युनिटी जस्तो लाग्यो मलाई। अफेयरमा अघि कुराकानी गर्दाखेरि यहाँले एडमिसन्सको डेडलाइन अलिकति सरेको कुरा बताउनु भएको थियो, यो मलाई नै रिलिफ भएको, अलिकति अपर्च्युनिटी जस्तो देखेको मैले।
हजुर हजुर,
यो 2019 को लागि, नयाँ वर्ष अङ्ग्रेजीको लागि एडमिसन्सको लागि कहिलेसम्म छ डेट?
हाम्रो जनवरी 14, 2019 जनवरी सेसनकै लागि अहिले जनवरी 14सम्ममा चाहिँ एक्सटेन्ड भएको छ।
त्यो हजुर,
यो खास हजुर हजुर, यो एउटा भनौँ न जसको लागि मिस आउट भएको छ, जसले गर्छु भन्नुभएको थियो, डिसेम्बर लास्ट थियो डेट होइन, अब मैले यो सेसनको लागि गर्न पाइनँ भन्ने जस्तो कोही हुनुहुन्छ, लेफ्ट आउट हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि अभियसली नै अपर्च्युनिटी नै हो।
आज 9th भनेको 4-5 दिन मात्रै बाँकी। ओके,
उहाँहरूले चाहिँ नि हामीलाई 14 जनवरीभित्र चाहिँ कन्ट्याक्ट गरेर इन्ट्रेस्टेड हुनुहुन्छ भने एडमिसन डेफिनेटली लिँदा हुन्छ।
मैले सुरुदेखि के भनिरहेको छु भने विभिन्न कोर्सेस लिएर तपाईँले पढ्ने लेख्ने जुन इच्छा चाहना छ त्यो पुरा गर्न मिल्छ, अगाडि बढ्न मिल्छ व्यक्तिगत व्यावसायिक जीवनमा भनेर भनिरहेको छु।
हजुर हजुर,
के के कोर्सेसहरू छन् आइसिएमा, एकपल्ट फेरि हामीले भन्नुपर्दा?
करेन्टली हामीसँग 9वटा प्रोग्राम अफरमा छ होइन। त्यसमा चाहिँ हाइएस्टबाट हेर्दाखेरि मास्टर्समा 4वटा प्रोग्राम छ, एमबिए प्रोग्राम र तपाईँको MTTM travel and tourism management, MCA computer application र masters of arts in English, यो 4वटा प्रोग्राम मास्टर्समा अफर छ। र ब्याचलर्समा त्यस्तै गरी हाम्रो बिए छ, बिकम छ, बिटिएस टुरिज्म स्टडिज र बिसिए कम्प्युटर एप्लिकेसन। र अर्को चाहिँ नि हामीसँग भएको बिपिपी प्रोग्राम छ एउटा, जसलाई हामीले ब्याचलर प्रिपेरेटरी प्रोग्राम भन्छौँ इग्नुको। यसमा चाहिँ नि तपाईँको एलिजिबिलिटी क्राइटेरिया भनेको मिनिमम 18 इयर्स हुनु पर्यो र जसको नन 10+2 छ, एसएलसी पनि छैन र +2 पनि छैन भने उहाँहरूले यो डिग्री लिएर फर्दर इग्नुको ब्याचलर्स र इग्नुको मास्टर्सहरू कन्टिन्यू गर्न सक्नुभयो। तर हाम्रोमा ब्याचलर्स र मास्टर्सको टियु इक्विभ्यालेन्स भएकै प्रोग्राम हो होइन। कुनै पनि स्टुडेन्टले बिपिपी गरेर फर्दर ब्याचलर्स इग्नुको, फर्दर मास्टर्स इग्नुको गर्नुभयो भने बिपिपीबाट चाहिँ ब्याचलर्स र मास्टर्सको फेरि इक्विभ्यालेन्स चाहिँ हुँदैन। +2 गरेर आउनु भएको छ, एसएलसी गरेर आउनु भएको छ र ब्याचलर्स गर्नुभएको छ, ब्याचलर्स टियुको हो अनि मास्टर्स गर्नुभएको छ भने चाहिँ अभियसली उहाँहरूको इक्विभ्यालेन्स छ होइन। तर इग्नोकै बिपिपी गरेपछि उहाँहरूलाई चाहिँ अभियसली उहाँहरूले पढ्ने एउटा प्रोभिजन त पाउनुहुन्छ इग्नोको फर्दर डिग्रिजहरू। तर हाम्रोमा इग्नोको ब्याचलर्स र मास्टर्स टियु इक्विभ्यालेन्स भए तापनि उहाँहरूले त्यो पर्सु गर्दै जानुभयो भने 10+2 इक्विभ्यालेन्ट नभएको भएर उहाँको ब्याचलर्स र मास्टर्स चाहिँ इक्विभ्यालेन्स चाहिँ हुँदैन त्यो चाहिँ।
ओके, हामीले प्र्याक्टिकल कोर्सेस र नन प्र्याक्टिकल कोर्सेस भनेर दुई खालको छुट्याएर पनि कुराकानी गर्छौँ नि।
हजुर
के के प्र्याक्टिकल कोर्सेस हो, के के नन प्र्याक्टिकल कोर्सेस हो र त्यसको दायरा के हुन्छ? मतलब त्यो त्यसमा इनरोल गरिसकेपछि के के फरक पर्छ?
हजुर, डेफिनेटली हाम्रोमा यस्तो छ, ब्याचलर्समा BCA computer application, bachelors in computer application र मास्टर्समा मास्टर्स इन कम्प्युटर एप्लिकेसन, यो दुईवटा प्रोग्राम चाहिँ कम्प्युटर एप्लिकेसन प्रोग्रामको चाहिँ प्र्याक्टिकल ओरिएन्टेड कोर्स हो। इग्नोले जति पनि कोर्सेसहरू अफर गरेको छ त्यसमा उनीहरूले चाहिँ नि नन टेक्निकलमा चाहिँ नि म्यान्डेटरी अटेन्डेन्स गरेको छैन। कुनै पनि लर्नरले आफ्नै घरमा बसेर पढ्न सक्नुहुन्छ होइन, आफ्नै कन्भिनियन्समा पढ्नुहुन्छ, एक्जाम दिन सक्नुहुन्छ। तर इफ उहाँहरूले बिसिए अथवा एमसिए टेक्निकल कोर्स कुनै लिनु भएको छ भने त्यसको लागि चाहिँ नि ल्याबको लागि उहाँहरूको attendance 70 to 75% attendance mandatory गरेको छ इग्नोले।
हजुर,
सो उहाँहरूलाई अब हामीले थ्योरी क्लासेसै दिए तापनि थ्योरी क्लासमा उहाँहरूको म्यान्डेटरी अटेन्डेन्स परेन, तर टेक्निकल भएको भएर 70 to 75% attendance चाहिँ ल्याबमा चाहिँ उहाँहरूको हुनु नै पर्ने हुन्छ। हजुर हजुर, प्रत्येक दिन होइन, हजुर 70 to 75% हामीले रुटिन स्केड्युल गरेको हुन्छ, त्यो अनुसार चाहिँ उहाँहरूको अटेन्डेन्स चाहिँ हुनुपर्छ।
त्यसको लागि चाहिँ उहाँहरू प्रत्येक दिन भन्नु 70% टाइम आइसिएमा।
100% पनि छैन फेरि।
ओके, भनेको एक खालको फ्रिडम त यहाँनिरै भयो।
हजुर हजुर,
यसरी सुनिराख्नु भएको छ यहाँहरूले र आफ्नो आफ्नो पनि क्वेसन क्वेरिज केही छ वा छन् भने सजिलैसँग रेडियो कान्तिपुरको फेसबुक पेज मा जानुभयो, फेसबुक चलाउँदै हुनुहुन्छ भने त्यहीँबाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ र त्यहीँ पनि प्रोग्राम सुन्दै तपाईँले यदि कमेन्ट गरिदिनु भयो भने प्रशस्त साथीहरूले मलाई how are you, के छ, म यहाँबाट सुन्दैछु, यसो गर्दैछु भनेर बताइराख्नु भएको छ संसारभरिबाट। त्यहाँ तपाईँले आफ्नो क्वेसन्स वा क्वेरिज पनि छोडिदिनु भयो भने हामी लिँदै जान्छौँ। टेक रामजालीले हामीलाई क्वेसन सोध्नु भएको छ। उहाँ के सोध्नुहुन्छ भने एजुकेसन फ्याकल्टी छैन मास्टर्समा म्याम भनेर मिठोसँग सोध्नुभयो।
एजुकेसन फ्याकल्टी इग्नोमा चाहिँ अफरमा छ, तर हाम्रोबाट चाहिँ अहिले छैन इनिसियली होइन। सायद इन फ्युचर चाहिँ हुन्छ होला। उहाँहरूले अब त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने इग्नोबाट चाहिँ definitely masters of arts in एजुकेसनै भनेर पनि छ, एमएड पनि छ, masters of arts in distance education पनि भनेर छ होइन। मास्टर्समा चाहिँ डेफिनेटली इग्नोबाट चाहिँ अफरमा छ।
दुईवटा कुरा गरौँ त्यसमा।
हजुर,
एउटा, यदि उहाँले इग्नुमा जोइन गर्न चाहनुभयो भने पनि आइसिएले केही सहयोग गर्छ वा बाटो देखाइदिन सक्छ?
यस्तो हुन्छ, हामीले डेफिनेटली गाइड त गर्न सक्छौँ उहाँलाई होइन, कसरी अप्रोच गर्ने के गर्ने भनेर। त्यसको लागि त्यस्तो छ भने एकचोटि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हुन्छ।
एउटा यो भयो।
हजुर,
अर्को कुरा चाहिँ के भने हामीसँग मास्टर्समा भएको अरू कुनै प्रोग्राम उहाँलाई मिल्छ कि, जस्तै आर्ट्स पनि छ नि, आर्ट्स पनि छ।
उहाँले ब्याचलर्स केमा गर्नुभएको डेफिनेटली। हजुर, अब एजुकेसन रिलेटेड नै भयो त्यो आर्ट्स पनि होइन। उहाँको ब्याचलर्स 3 इयर्सको हो भने उहाँले masters of arts in English जुन हाम्रो 2 इयर्सको कोर्स छ त्यसलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ।
ओके, यो पनि एउटा अपर्च्युनिटीको रूपमा आयो टेकजी। तपाईँ कहाँबाट सुनिराख्नु भएको छ, दुइटै अप्सन खुला छ र यदि आइसिएको तपाईँलाई कुनै खालको सहयोग चाहिन्छ भने 4445540 यो आइसिएको टेलिफोन नम्बर काठमाडौँको ज्ञानेश्वरमा छ। तपाईँ काठमाडौँमै हुनुहुन्छ भने त शनिबार पनि खुला हुन्छ आइसिए, तपाईँ आफैले पनि भिजिट गर्न मिल्यो, जर्मन एम्बेसीसँगै छ। वा ica.edu.np मा गएर पनि यहाँले आइसिएको बारेमा जानकारी लिन मिल्यो। यसै गरी यहाँहरूका पनि क्वेसन्स छन् भने यहाँहरूले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज राखिदिनु भयो भने हामीले फटाफट लिँदै जानेछौँ। आइसिए दूर शिक्षा सुनिराख्नु भएको छ। देशभन्दा बाहिर बसेर पनि ठुलो सङ्ख्यामा हामीलाई सुन्ने साथीहरू मैले देखिरहेको छु यहाँ। कोही यता दार्जिलिङतिरै छु भन्नुहुन्छ, कोही देशभन्दा बाहिर अरूतिर भन्नुहुन्छ।
हजुर
देशभन्दा बाहिर र सुरुमा त के भने यो कन्सेप्ट नै अचम्मको के लाग्न सक्छ भने म साउथ कोरियामा छु वा मलेसियामा छु वा मिडल इस्टमा छु कतै वा युकेमा छु वा युएसमा छु, अब मैले नेपालबाट कसरी पढ्न सक्छु भन्ने लाग्छ धेरैलाई।
हजुर हजुर,
यो सम्भव छ कसरी म्याम?
यो छ, सम्भव नै छ होइन। अब इग्नो जसलाई हामीले वर्ल्डको सेकेन्ड लार्जेस्ट युनिभर्सिटी भन्छौँ होइन, उसको आफ्नै नै ब्रान्चेसहरू वर्ल्ड वाइड नै छ। अब उहाँहरू अरू जुन ठाउँमा हुनुहुन्छ अभियसली त्यहाँ पनि अब इग्नोको सेन्टर्स हुनसक्छ होइन। र उहाँहरूले नेपालबाटै पनि हाम्रो थ्रुबाट एडमिसन गरेर त्यहीँ बसेर आफ्नै टाइममा, यसको एउटा मन्त्र नै छ, तपाईँले आफ्नै टाइममा आफ्नै समयमा आफ्नै गतिदेखि पढ्नु भनेर भन्ने हुन्छ होइन। सो फ्लेक्सिबिलिटी छ यहाँ। त्यो भएको भएर तपाईँले यहीँबाट एडमिसन लिनुभयो भने पनि त्यहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ स्टडी मटेरियल्सहरू तपाईँलाई प्रोभाइडेड नै हुन्छ होइन, त्यहीँ बसेर पढ्ने। इक्जाम्सहरूको बेलामा चाहिँ तपाईँ नेपालमै आएर दिने। त्यसरी तपाईँले नेपालमै एडमिसन लिए तापनि तपाईँ कुनै पनि कन्ट्रीमा कुनै पनि कर्नरको वर्ल्डमा कुनै पनि कर्नरमा हुनुहुन्छ भने तपाईँले त्यहाँ बसेर पढ्न सक्नुहुन्छ।
सो तपाईँले अब एक्जाम्सहरूको लागि चाहिँ लिटरली सेन्टरमै नै आउनुपर्ने हुन्छ होइन। अब त्यही पनि कुनै ठाउँमा इग्नुको सेन्टर्सहरू छ भने अथवा नियरेस्ट छ भने त्यहाँबाट पनि एक्जाम्सहरू अपियर गर्न सक्नुहुन्छ होइन। अनि बिसाइड्स अब असाइनमेन्ट्स पनि एउटा कम्पोनेन्ट छ, म्यान्डेटरी कम्पोनेन्टहरू। सो असाइनमेन्ट्सहरू पनि बुझाउनु पर्ने हुन्छ उहाँहरूले। अनि त्यो बाहेक चाहिँ होइन म सेन्टरमै जानुपर्छ, ट्रेडिसनल युनिभर्सिटी जस्तै गएर क्लासै लिएर पढ्नुपर्छ भन्ने चाहिँ छैन यसमा।
त्यो फ्रिडम चाहिँ ओपन युनिभर्सिटीले दियो।
हजुर, त्यो फ्रिडम छ यसमा।
ओके, यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। एउटा ब्रेक लिनुपर्ने टाइम भयो, ब्रेक लिउँ र फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। तर यदि यसै गरी यहाँहरूका पनि क्वेसन्स क्वेरी छन् भने यहाँले सजिलैसँग रेडियो कान्तिपुरको फेसबुक पेजमा जानुभयो। आज हामीले एसएमएस लिन सकिरहेको छैनौँ किनभने हाम्रो टेबलमा आज कम्प्युटर छैन र म्यामले जुन बेला बेला घाँटी सफा गरिराख्नु भएको छ यो चाहिँ हाम्रो होल बिल्डिङ स्टुडियो पनि रिनोभेसनमा छ र यो पेन्टिङ सेन्टिङ यो जुन केमिकल्स छ जसले गर्दाखेरि अलिकति गाह्रो भएको छ र यसलाई बुझेर हामी एउटा ब्रेकमा जाउँ। ब्रेकपछि फर्केर आउँदा यहाँहरूका क्वेसन्स यहाँहरूका क्वेरिज लिउँला। आफ्नो क्वेसन्स क्वेरिज रेडियो कान्तिपुरको फेसबुक पेजमा जहाँबाट यो अडियो प्रोग्राम लाइभ भइरहेछ त्यहीँ पनि कमेन्ट गरिदिनु भयो भने हामी लिनेछौँ। झन्डै झन्डै 6:30 सम्म आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यो आइसिए दूर शिक्षा, म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै र एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नुद्वारा सम्बन्धन प्राप्त छ। आइसिए र आइसिएका विभिन्न कोर्सेस, नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा मान्यता प्राप्त आइसिएका विभिन्न कोर्सेस। हामी यसमै कुराकानी गरिरहेछौँ र आज मसँग पद्मा केसी स्टुडियोमा हुनुहुन्छ। उहाँ associate director of academics ICA र यहाँले आफ्ना क्वेसन्स आफ्ना क्वेरिज हामीलाई हाम्रो रेडियोको फेसबुक पेज रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर यो प्रोग्राम जहाँबाट अडियो लाइभ भइरहेछ त्यहीँ नै कमेन्ट गरेर आफ्नो क्वेसन्स आफ्नो क्वेरिज राखिदिनु भयो भने म फटाफट लिँदै जान्छु। म्याम, क्वेसन्सतिर लागौँ। यहाँ अर्को एउटा क्वेसन छ, सुरज बस्नेतले पठाउनु भएको छ। यसमा सेमेस्टर सिस्टममा हुन्छ कि हुन्न भनेर उहाँले सोध्नु भएको छ हेटौडाबाट।
यस्तो छ, सेमेस्टर पनि छ, इयरली प्रोग्राम पनि छ हाम्रोमा होइन। जस्तो कि एमसिए भयो, बिसिए भयो, computer application, masters of business administration होइन, यो तिनवटा प्रोग्राम चाहिँ हाम्रो सेमेस्टर वाइजमा छ। र त्यो बाहेकको जति पनि हामीसँग प्रोग्राम छ भनौँ न, टुरिज्म म्यानेजमेन्टहरू भयो, masters in travel and tourism management पनि इयरली प्रोग्राम भए तापनि सेमेस्टर वाइज एक्टिभिटिजहरू हुन्छ यसको होइन। र त्यो बाहेक जस्तो masters of arts in English, तपाईँको bachelors in tourism studies, BCom, BA program, यिनीहरू चाहिँ इयरली प्रोग्राम हो।
ओके,
सबै चाहिँ सेमेस्टरमा छैन होइन। सो कुनै प्रोग्राम्सहरू सेमेस्टरमा छ र कुनै प्रोग्राम चाहिँ इयरली प्रोग्राममा छ।
डिएनके कुमारले हामीलाई के सोध्नु भएको छ भने प्राइभेट स्टडी कसरी गर्ने?
प्राइभेट स्टडी उहाँको क्वेसन एकदम to the point to the आन्सरमै पुग्यो मेरो होइन। मतलब हाम्रो ठ्याक्कै युनिभर्सिटीलाई नै पोइन्ट गरेको जस्तै भयो। प्राइभेट स्टडी कसरी गर्ने भन्दाखेरि तपाईँको इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीले जति पनि आफ्नो अलमोस्ट अल the डिसिप्लिन्समा जति कोर्सेसहरू अफर गरिरहेछ होइन, त्यो सबै डिस्टेन्स लर्निङ हो, जहाँ चाहिँ नि स्टुडेन्ट्सहरूले आफ्नै घरबाट आफ्नै टाइममा पढ्ने हो। उहाँहरूलाई चाहिँ पहिलाको जस्तो ट्रेडिसनल कलेजहरूमा गएर अटेन्डै गरेर क्लासै लिनुपर्छ मैले भन्ने टाइपको डिजाइन गरेको कोर्सेस होइन यो। सो त्यसैले चाहिँ नि उहाँले स्टडी मटेरियल्सहरू उहाँहरूलाई प्रोभाइडेड हुन्छ, इभन सफ्ट कपिजहरू पनि हुन्छ स्टडी मटेरियल्सको होइन, त्यो प्रोभाइडेड हुन्छ। र त्यो भइसकेपछि उहाँहरूले आफ्नै घरमा बसेर प्राइभेट स्टडी गर्न सक्नुहुन्छ मजाले। यो मेन ओपन युनिभर्सिटी इग्नुको उहाँहरूकै लागि हो भनौँ न, प्राइभेट स्टडी नै गर्नुपर्ने हो। जस्तो कि हामीले स्याटरडे जुन काउन्सिलिङ क्लासेसहरू दिन्छौँ त्यो जस्ट एउटा टु वे इन्टरेक्सन मात्रै हो। स्टुडेन्ट्सहरूलाई कुनै क्वेरिजहरू छ फुलफिल गर्न छ भने उहाँले एकाडेमिक काउन्सिलर्सहरूलाई भेटेर फुलफिल गर्न सक्नुहुन्छ।
हजुर,
अ काइन्ड अफ वर्कसप हुन्छ त्यो होइन, टु वे इन्टरेक्सन हुन्छ जसमा चाहिँ स्टुडेन्ट्सहरूले क्वेरिजहरू ल्याउँछन्, लर्नर्सहरू हामी भन्छौँ जुन होइन। सो त्यो हिसाबमा हुन्छ। अब होइन त्यस्तो छैन भने उहाँले अब सेल्फ स्टडी नै गरेर बुझ्नु भएको छ, स्टडी मटेरियल्स नै यसरी ट्युटर इनबिल्ट हुन्छ कि कुनै पनि लर्नरलाई त्यहाँ ट्युटर नै प्रोभाइड गरेको हुन्छ कि, सो उहाँले आफै नै प्राइभेटली पढ्न सक्नुहुन्छ, मजाले बुझिन्छ।
भनेको पढ्दै जाँदा सजिलैसँग बुझ्ने गरी,
अब त्यसमा तपाईँको स्टडी मटेरियल्सहरूमा तपाईँको कुनै कुनै च्याप्टर्सहरू सकिएपछि त्यहाँ आफ्नै एउटा वर्क पनि दिएको हुन्छ कि त्यो वर्क गरेर कुनै वर्डहरूको तपाईँको मिनिङहरू छैन भने, बुझेको छैन भने पढ्दै जाँदा त्यसको मिनिङ्सहरू पनि ब्याक पेजमा ओभरली पेजहरूमा दिइरहेको हुन्छ होइन। सो त्यसरी चाहिँ स्टुडेन्ट्सहरूले सेल्फ स्टडी चाहिँ मजाले घरमै बसेर पढ्न सक्नुहुन्छ, त्यो समस्या भएन।
त्यसको लागि समस्या भएन किनभने सयौँ हजारौँ स्टुडेन्ट्सहरूले त्यो काम गरिराख्नु भएको छ।
हजुर, गरिराख्नु भएको छ। हजुर,
ओके, सुलोचना थापाले अलि लामो मेसेज पठाउनु भएको छ र उहाँले बिएससी कम्प्लिट गरेको कुरा बताउनु भयो र पब्लिक एडमिनिस्ट्रेसन मास्टर्स छैन, छ भने त्यसको बारेमा डिटेल मलाई दिनुहोस् न भनेर सोध्नु भएको छ। कहीँ न कहीँ म्यानेजमेन्ट प्रोग्राम्सतिर उहाँले इन्ट्रेस्ट देखाइराख्नु भएको छ।
उहाँको क्वेसनको लागि धन्यवाद है। बिएससी गर्नुभएको छ भने अहिले पब्लिक एडमिनिस्ट्रेसन चाहिँ हाम्रोमा अफरमा छैन अहिले होइन, अब पछि भए पनि हुन्छ। तर म्यानेजमेन्ट एडमिनिस्ट्रेसन भन्ने बित्तिकै उहाँले हामीसँग अर्को एउटा प्रोग्राम छ, मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन पनि छ होइन। अब उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने 2 इयर्सको कोर्स हो, सेमेस्टर वाइज प्रोग्राम हो, सो उहाँले त्यो पनि अप्ट गर्न सक्नुहुन्छ। उहाँलाई त्यो एउटा अप्सन भयो। तर त्यो प्रोग्राम होइन म इन्ट्रेस्टेड छु, म लिन्छु, म क्रेडिट गर्छु भने पनि अब हुन त उहाँको होला, त्यो पनि ब्याचलर्समा हाम्रो एउटा क्राइटेरिया छ, मिनिमम 50% चाहिँ हुनुपर्ने हुन्छ।
ओके, टेक रामजाली जसले सुरुमा हामीलाई क्वेसन सोध्नु भएको थियो, उहाँले अलिकति डिटेलमा हामीलाई पठाउनु भयो।
हजुर
म्याग्दी जिल्लाबाट हो म भन्नुभयो र ब्याचलर्स एजुकेसन फ्याकल्टी नेपाली सब्जेक्टमा हो। र यो उहाँको क्वेसन किन लिएको पनि मैले फेरि यसरी नै हामीलाई मेसेज पठाउने अरू थुप्रै श्रोता हुनुहुन्छ जसले नेपाली मिडियममा पढाइ हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ।
हजुर, नेपालीमा चाहिँ हुँदैन, इङ्ग्लिस मिडियम नै हो यो, किनभने इन्टरनेसनल स्ट्यान्डर्डलाई नै डिजाइन गरेर फोकस गरेर गरेको कोर्सेसहरू छ होइन, नेपालीमा चाहिँ छैन यो।
म्याम के हुन्छ? हुँदैन, किनभने इन्टरनेसनल। हजुर, ओके, अर्को एउटा क्वेसन छ, मलाई उहाँको नाम पढ्न आउँछ कि आउँदैन, उहाँले डोरेन फियाक हुनुपर्छ, उहाँको नाम नेपाली नै हो।
हजुर,
नमस्कार, म दक्षिण कोरियाबाट सुनिरहेको छु भन्नुभयो। एजुकेसन फ्याकल्टीमा नेपाली, उहाँको पनि त्यही आयो, नेपाली विषय लिएर स्नातक गरेको, मैले स्नातकोत्तर भनेको मास्टर्समा मानविकी आर्टमा केही पढ्ने अप्सन्स मसँग होला भनेर उहाँले सोध्नु भएको छ।
स्नातकोत्तर भनेको त ब्याचलर्स होइन, मास्टर्स हो। मास्टर्सको लागि उहाँले सोध्नुभयो।
मास्टर्समा आर्टमा के छ भनेर सोध्नु भएको, आर्ट्समा
अभियस आर्ट्समा भनेपछि जुन मैले अघि पनि हाम्रो कोर्सेस कुन कुन अफरमा छ भनेर भन्दाखेरि डिफाइन गरेको थिएँ होइन, masters of arts in English होइन, उहाँलाई त्यो चाहिँ सुइटेबल हुनसक्छ, जुन चाहिँ 2 इयर्सको कोर्स हो, उहाँले चाहिँ त्यो चाहिँ लिन सक्नुहुन्छ। आर्ट्समा अफर भएको हाम्रो त्यही नै प्रोग्राम छ अहिले।
टुरिज्म प्रोग्राम
टुरिज्म पनि छ, सरी, त्यसलाई चाहिँ अब युनिभर्सिटीले हाल्दाखेरि चाहिँ तपाईँको मास्टर्स अफ आर्ट्स इन भनेर हालेको छ होइन, उहाँले त्यसलाई पनि अप्ट गर्न सक्नुहुन्छ। ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट पनि लिन सक्नुहुन्छ।
दुईटा होइन। ओके, यहाँ एउटा फेरि छोटो र सटिक प्रश्न के आएको छ भने के हो दूर शिक्षा भनेर सोध्नु भएको छ। यसलाई चाहिँ सोनाम थिमी शेर्पाले।
दूर शिक्षा भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले अब हामी भनि पनि रहेको हुन्छौँ होइन, तपाईँलाई एउटा वरदान जस्तो हो, तपाईँले ट्रेडिसनल युनिभर्सिटी रेगुलर युनिभर्सिटीमा गएर पढ्न सक्नु भएको छैन, आफ्नो प्रोफेसनल लाइफले गर्दाखेरि, पर्सनली काम मतलब पर्सनल कुराले गर्दाखेरि होइन, तपाईँले केही कुरामा आफ्नो स्टडीहरू कन्टिन्यू गर्न सक्नु भएन र रोकिनु भएको छ भने अब तपाईँको एज भइसकेको छ, म रेगुलर युनिभर्सिटिजहरू जान सक्दिनँ त्यस्तो लाग्छ भने दूर शिक्षा भनेको चाहिँ तपाईँलाई आफ्नै समयमा आफ्नै गतिमा आफ्नै ठाउँबाट पढ्ने एउटा फ्लेक्सिबिलिटी दिएको हो होइन, जहाँ चाहिँ नि तपाईँले आफ्नै गतिले कम्प्लिट गर्न सक्नुहुन्छ होइन। मलाई अब पढ्ने इच्छा छ भने पनि तपाईँले आफूलाई चाहिँ अगाडि बढाउन सक्नुभयो, आफ्नो करियरमा चाहिएको छ कि तपाईँलाई आफूलाई नै अपग्रेड गर्न चाहिएको छ कि होइन। दूर शिक्षा भन्ने बित्तिकै तपाईँ संसारको कुनै पनि कर्नरमा कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईँले पढ्न पाउनुभयो। यो होइन कि होइन म त एकदमै रिमोट एरियामा छु, म संसारको यति भित्र छु जहाँ म काम गर्दैछु होइन, तर मलाई पढ्ने एक्सेस छैन भन्नुहुन्छ भने होइन, तपाईँलाई छ त्यो एक्सेस, तपाईँलाई एडमिसन गर्नु पर्यो। तपाईँले आफ्नै ठाउँमा कुनै कामले जानुभएको छ, कुनै कुनामा कुनै ठाउँमा तपाईँको बसाइ यस्तो ठाउँमा छ कि विकट ठाउँमा हुनुहुन्छ कि तपाईँ आउनै सक्नुहुन्न भने पनि तपाईँ त्यो ठाउँबाट चाहिँ पढ्न सक्नुहुन्छ। दूर शिक्षा भनेकै डिस्टेन्स लर्निङ हो। सो तपाईँले चाहिँ नि आफ्नै हिसाबले पढ्न सक्नुभयो त्यो चाहिँ।
ओके, नामै दूर शिक्षा, टाढा बसेर पनि पढ्न मिल्ने।
हजुर, एकदमै टाढा बसेर पनि पढ्न सकियो।
ओके, अर्को एउटा क्वेसन चाहिँ सुरज बस्नेतले हामीलाई के सोध्नु भएको छ भने ओपन युनिभर्सिटीबाट सफ्ट कपी पाउन कहाँबाट लिन सकिन्छ, वेबसाइट पाउँ है म्याम भन्नुभएको छ। उहाँलाई ica.edu.np यही भनौँ म्याम,
हजुर, उहाँले सफ्ट कपी स्टडी मटेरियलको भन्नुभएको होला।
सायद त्यही होला।
त्यो हो भने हामी उहाँलाई पनि गाइड गर्छौँ, एकचोटि हामीलाई फोन गर्नुभए पनि हुन्छ अथवा आइसिएको वेबसाइट नै भिजिट गर्नुभए पनि हुन्छ। तर त्यहाँ तपाईँलाई जान अलिक अप्ठ्यारो होला, त्यसलाई हामीलाई नै कल गरेर एकचोटि भन्नुभयो भने हामी गाइड गरिदिन्छौँ ओभर the phone अथवा थ्रु इमेल।
लाक्पा शेर्पाले चाहिँ आइटीको प्रोग्राम्सहरू के छ भन्नुभएको छ।
आइटीको त हामीसँग अफरमा छैन, तर कम्प्युटर एप्लिकेसन चाहिँ छ, बिसिए जुन हामीले अघि पनि भनेको थियौँ होइन, बिसिए ब्याचलर्समा र एमसिए कम्प्युटर एप्लिकेसन, यो दुईवटा प्रोग्राम चाहिँ अफरमा छ।
ओके,
IT नै रिलेटेड हो भनौँ न यो पनि।
हजुर, कृष्ण सुवेदीले के सोध्नुभयो भने कुन कुन सब्जेक्टमा कोर्सेसहरू अभाइलेबल छ मास्टर्स र ब्याचलर्समा? अब एकपल्ट फेरि त्यो रिपिट गर्नुपर्ने भयो।
त्यो रिपिटै गरौँ होइन। मास्टर्समा मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन जुन 2 इयर्सको कोर्स हो, semester wise programme MBA, र masters in travel and tourism management जुन त्यो पनि 2 इयर्सकै कोर्स हो होइन।
MBA,
प्रोग्राम इयरली हो तर सेमेस्टर वाइज जान्छ, यसको हरेक एक्टिभिटी हो।
एमटिटिएम,
हजुर, एमटिटिएम। र masters of arts in English जसलाई हामीले एमइजी भन्छौँ र 2 इयर्सकै कोर्स हो, यो पनि आर्ट्स रिलेटेड भयो यो चाहिँ। र अर्को एउटा computer application masters in computer application MCA, यो पनि 2 इयर्स 3 इयर्सको, सरी 3 इयर्सको हो। तर जसले इग्नोको ब्याचलर्स गरेर आउनु भएको छ बिसिए, उहाँहरूले चाहिँ नि 2 वर्ष मात्रै पढ्दा हुन्छ र जसको इग्नोको बिसिए छैन उहाँहरूले चाहिँ 3 वर्षै पढ्नुपर्ने हुन्छ है। र त्यस्तै गरी ब्याचलर्समा चाहिँ नि हाम्रो भएको BCA computer application, bachelors in computer application र BTS bachelors in tourism studies, BA bachelors in arts र ब्याचलर्स इन कमर्स बिकम, यो चारवटा प्रोग्राम चाहिँ ब्याचलर्समा छ। र त्यस्तै गरी एउटा 6 मन्थ्सको ब्रिज कोर्स छ हामीसँग, जसलाई हामीले बिपिपी भन्छौँ, ब्याचलर्स प्रिपेरेटरी प्रोग्राम, जसले चाहिँ एसएलसी पनि सक्नु भएको छैन, जसले +2 पनि सक्नु भएको छैन भने चाहिँ उहाँहरूलाई एउटा अपर्च्युनिटी हो पढ्नको लागि होइन। ब्याचलर प्रिपेरेटरी प्रोग्राम भन्ने बित्तिकै इग्नोको फर the ब्याचलर्सलाई प्रिपेयर गर्ने प्रोग्राम हो। सो उहाँले यो गरेर फर the इग्नोको स्टडिजहरू चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ।
ओके, सुरज बस्नेतले आफ्नो इमेल एड्रेस दिनुभएको छ र त्यसमा केही इन्फर्मेसन पाउँ है भन्नुभएको छ। ica.edu.np Surajji यो छँदैछ र तपाईँ यहाँ रेकर्डमा बस्नुभयो मेसेज पठाएको कारणले गर्दा, जसमा आइसिएले तपाईँलाई फलोअप गर्छ, यति भनौँ।
हजुर, डेफिनेटली हामी भोलि रिप्लाई गर्छौँ।
म्याम, एडमिसन्सको लागि डेडलाइन एकपल्ट फेरि कुरा गरौँ र सक्यो टाइम।
एडमिसनको लागि अब एउटा अपर्च्युनिटी नै हो, अघि हामीले पनि भनेको थियौँ होइन, जसले अब इन्ट्रेस्टेड हुनुहुन्छ र होइन ज्यान सेसनकै लागि हामी अप्ट गरौँ न त, लिउँ न त होइन भन्ने हुनुहुन्छ भने अहिले फेरि युनिभर्सिटीले हामीलाई सर्कुलेसन दिएअनुसार चाहिँ 14 जनवरीसम्म छ डेडलाइन र हामी स्याटरडे पनि ओपन हुन्छौँ होइन। सो तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ओके, जसको लागि 4445540 यो आइसिएको टेलिफोन नम्बर 4445540 वा ica.edu.np मा पनि गएर कुराकानी हेर्न बुझ्न मिल्यो। सँगसँगै तपाईँ काठमाडौँ वा यसको वरपर हुनुहुन्छ भने शनिबार पनि खुल्ला हुन्छ। काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै आइसिए छ, त्यहाँ पनि भिजिट गरेर तपाईँले आफूलाई चाहेको कुरा बुझ्न मिल्यो। Thank you ma'am, आज स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो।
हस्, धेरै धेरै धन्यवाद।
म्याम झस्किनु भएको थियो टाइम भन्दाखेरि, यति छिटै गयो भनेर।
होइन, त्यही त हजुरले लास्टमा भन्नुभयो, मलाई घडी हेर्दा अलमोस्ट 25 भइसकेको रहेछ।
हजुर, thank you so much. उहाँ हुनुहुन्थ्यो Padma KC, associate director of academics ICA।
हुन्छ हुन्छ।
ICA दूर शिक्षा यहाँहरूले संसारभरिबाट यतिन्जेल सुनिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।